हाल्दैन।
यति।
ल रस बनाउने हो।
के थाहा मलाई, कति हाल्नुपर्छ?
थोरै धेरै ल भयो, धेरै हाल्नु। ल साथीहरू, मासुको फाइनली आगोको मासु है साथीहरू। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला है। कस्तो राम्रो रहेछ क्या है। मैले त हड्डी नै देखिनँ। राम्रो लाग्यो देखेर नै। यतातिर कहाँ यस्तो पाउँदैन क्या, कस्तो कस्तो
छोप्नु पर्दैन र?
पर्छ, बफाउनु पर्छ नि एकछिन।
चाहिँदैन। ए मासु पाकिसक्यो त, चाख्नु नि आइनस्। कस्तो लाग्यो मासु?
तेल हो कि पानी हो त्यो?
तेल हो।
के
लौ म
अलिअलि बोझो हाल्दैछु है, त्यो
यो मसला नि हाल्नु थोरै, लास्टै राम्रो हुन्छ हौ।
कुन मसला?
मिट मसला।
अलिक पाक्न अब एकछिन हाल्नु।
त्यो लास्टमा त्यो आगो न भँगाएर
यो त हालेर चलाएर निकाल्ने हो। बाहा हो खोल्न। अब पानी राख्ने, मेरो पानी राख, पानी राख्ने बाबु, झोल बनाएर खानुपर्छ बा मासु त।
छ यहाँ। होइन, भुटेर राख्ने अरे,
हुन्छ, थोरै झिकाउनु। भोटेर खानु।
भुटेर राख्ने अरे, अनि रस हाल्ने है, के गर्नु है।
दाल छ, भुटेर राखेको।
बाबु चाख्नु त चास उयो भाउले
यहीँ हाल्नु नि है।
यहाँ लाग्छ।
ल मोलौँ है, झोल भइसकेको छ।
राम्रो खाने नराम्रो खाने?
ल राम्रै खाने नि, किन नराम्रो खाने हो र।
राम्रो नराम्रो जम्मै राम्रो छ।
सानो त बोसो स्टाइलको मनपर्छ है। त्योभन्दा नि बाबुले हड्डी भएको खानु मनपर्छ क्या।
अलि अलि खान्छ बाबुले है। धेरै।